नमस्कार दर्शकवृन्द, 2082 साल जेठ महिना 15 गते सरकार भन्छ राजावादीहरूमाथि अब प्रतिबन्ध लाग्दैछ। फेरि राजेन्द्र लिङ्गदेन भन्छ होइन, ओलीलाई भाग्नको लागि हेलिकप्टर तयार गरिँदैछ।
प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ।
कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने।
16 वर्षपछि फेरि यही नारा गुन्जिँदैछ। यो सस्तो बयान होइन, यो त सङ्केत हो। नेपालमा ठुलो तयारी हुँदैछ। सत्ताको सिंहासन हल्लिँदैछ, व्यवस्थाको जग हल्लिँदैछ। जेठ 8 गते सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ भन्छ, हामी राजावादीहरूमाथि प्रतिबन्ध लगाउँदैछौँ।
राजतन्त्रको चाहिँ पक्षमा लाग्ने कुरा, मुलुक विखण्डनमा लाग्ने कुरा, यो चाहिँ संविधान विरोधी हो, प्रजातन्त्र विरोधी हो, लोकतन्त्र विरोधी हो, जनता विरोधी हो।
केही गर्न नदिने, देशमा कुनै पनि अधिकार नपाइने गरी सम्पूर्ण चिजबाट प्रतिबन्ध। संविधान धारा 26(3) हिंसा र विखण्डन फैलाउन पाइँदैन। तर के राजा जिन्दाबाद भन्नु विखण्डनवाद हो कि जनताको मौनता अब विस्फोट हुने बेला भएको? सम्पूर्ण राजावादीहरू भन्छन् 2062-63को कोर्स करेक्सन भएर अब राज संस्था फर्किँदैछ, इतिहासको चक्र फेरि सुरु हुँदैछ। सवाल, यो अभिव्यक्तिले सत्ताको मात्र होइन, व्यवस्थाकै जग किन यतिसम्म हल्लिएको छ? के कुनै गम्भीर तयारी हुँदैछ अथवा ठुलो विद्रोह हुँदैछ? राजतन्त्रलाई 62-63को आन्दोलन र जनलहरले निष्कासित गर्यो, तर हालै गरिएको एनबिआई सर्भेले भन्छ 32% नेपालीहरू राज संस्था चाहन्छन्। सवाल, यदि यो माग शान्तिपूर्ण छ भने संविधान त त्यसलाई सरकारले रोक्न वा छेक्न मिल्छ? संविधान भन्छ अल्पसङ्ख्यकको नारा र मागलाई पनि सम्बोधन गरिनुपर्छ। तर के त्यही संविधानमा टेकेर अल्पसङ्ख्यक होइन, 32% नेपालीको भावनालाई कुठाराघात गर्ने अधिकार संविधानमा छ? संविधानको धारा 17, विचार राख्ने स्वतन्त्रता सबैको अधिकार, त्यही धारामा भनिएको छ त्यो स्वतन्त्रता स्वत रद्द हुन सक्छ। प्रश्न, राजतन्त्रको माग गर्नु भनेको राष्ट्रको विरोध गर्नु हो कि राष्ट्रको प्रणाली फेर्ने चाहना गर्नु हो? सरकारको आरोप, तिनकुने घटनामा राजावादी संलग्न छन् जसले हिंसा, आगजनी, लुटपाट गरे। थुनामा रहेका व्यक्तिहरू भटाभट सफाई पाएर निक्लिरहेका छन्। प्रहरीको काम आरोप लगाउने हो, प्रहरीको काम आरोप लगाउनेसम्म मात्र हो, तर पुष्टि गर्ने काम संविधान त अदालतको हो। तर अदालतले राजावादीहरूलाई भटाभट छाडिरहेको छ। निष्कासन भइरहेका छन् हिरासतमा रहेका राजावादीहरू। अब कसरी प्रमाणित भयो कि राजावादीहरूले आगजनी गरे भन्ने विषय? के सरकार प्रमाण बिना हौवा फैलाइरहेको हो अथवा सरकार प्रमाण बिना डर फैलाइरहेको हो? अन्यथा यो राजावादीहरूले नै आगजनी गरे, तोडफोड गरे भन्ने प्रमाणित चाहिँ कसले गर्यो? राप्रपा भन्छ गणतन्त्र असफल भयो, राज संस्था फर्काऊ। फेरि तर संविधान भन्छ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो जहाँ धर्मनिरपेक्षता अटल। राजतन्त्रको माग जब उठ्दैछ भने त्यो माग संविधान बदल्ने माग हो अथवा संविधान च्यातेर टोकरीमा फ्याँकिदिने माग हो? यदि आन्दोलन शान्तिपूर्ण हो भने प्रतिबन्ध होइन, संवाद हुनुपर्छ। तर यदि राज्यलाई धम्की कसैले दिन्छ वा राज्यमा आतङ्क मचिन्छ भने त्यसको उपचार कानुनी कारबाही मात्र हुन्छ। 2058 सालको घटनापछि ज्ञानेन्द्र स्थापना भए। 62-63को आन्दोलनले ज्ञानेन्द्रलाई बहिर्गमन पनि गर्यो। तर आज 16 वर्षपछि फेरि राज संस्थाको आवाज जुन उठिरहेको छ, जुन सङ्ख्यामा राजावादीहरू देखिरहेका छन्, स्मरण रहोस्, राप्रपा एक्लैको मत भनेको 6 लाख हाराहारीमा हामीले भर्खरै सम्पन्न निर्वाचनमा देख्यौँ। 6 लाख जनताको भावनामाथि कुठाराघात गर्ने गरी प्रतिबन्ध लगाउने अधिकार अन्तर्राष्ट्रिय मान्यता अनुरूप पनि यो लोकतान्त्रिक प्रणालीलाई छ कि छैन भन्ने बहस पक्का पनि उठ्नेछ। अब एउटा बहस उठिसकेको छ कि राजसंस्था फर्किने बेलामा फेरि रगत बग्छ वा राजसंस्था फर्किन नदिनको लागि रगत बग्छ अथवा राजसंस्था फर्कियो भने चाहिँ रगत बग्छ। यो बहसको उत्तर सम्पूर्ण नेपालीले खोज्नु नै पर्ने बेला भएको छ। ओलीलाई हेलिकप्टरमा भाग्ने छुट दिन्छु भन्ने राजेन्द्र लिङ्गदेनको यो भनाइ कुनै आक्रोश होइन। यो त्यो नेताले बोलेको बोली हो जसको पछाडि कम्तीमा 6 लाख व्यक्तिको मत छ, लाखौँ व्यक्तिको भावना समेटिएको छ। 84% भन्दा माथि रहेको हिन्दूहरू त्योभन्दा पनि बढी सङ्ख्यामा पुग्न सक्ने सङ्ख्याका ओमकार ध्वनिभित्र समेटिने किराँत र बुद्धिस्टको भावना राजेन्द्र लिङ्गदेनले बोकेर हिँडिरहेका छन् भने यो भावनालाई कुल्चिने प्रयास यदि कसैले गर्छ र यो बोलीलाई कमजोर कसैले हाँक्छ भने पक्का पनि त्यो गल्ती हुन सक्छ भन्ने आकलन अब सबैले गर्नु जरुरी छ। यो कानुन होइन, यो त क्रोध हो। तर क्रोधले संविधानलाई कुल्चने वा क्रोधले हिंसा मचाउने छुट चाहिँ राजेन्द्र लिङ्गदेन, राप्रपा र राजावादीलाई पनि छ। आज सत्ता हिंसाले फर्किएला, तर भोलि बन्दुकले फेरि खोस्न सक्छ। त्यसैले हिंसाबाट आएको व्यवस्था स्थायित्व हुँदैन भन्ने प्रमाण नै यही गणतन्त्र हो, जुन माओवादीको द्वन्द्वले ल्याएको हिंसाद्वारा 17,000 नागरिकको हत्याबाट ल्याएको यो व्यवस्थामा सङ्कट आउनुको कारण यही हो कि जहाँ उपाय हुँदैन, जहाँ संवाद हुँदैन र जहाँ युद्ध र धोकाबाट व्यवस्था परिवर्तन हुन्छ, त्यो व्यवस्था टिक्न सक्दैन। त्यसैले अब फेरि अर्को आन्दोलनको बहानामा यही खालको हिंसा भयो भने फेरि पनि अर्को व्यवस्था पनि टिक्न सकेन। राजतन्त्र होस् या गणतन्त्र, तन्त्र भनेको जनताबाट चल्ने। जुन तन्त्रमा जनता नै सुखी छैनन् भने त्यो तन्त्र कदापि टिक्न सक्दैन। चाहे त्यो राजतन्त्र होस्, चाहे त्यो गणतन्त्र होस् या जुनसुकै तन्त्रको नाममा आउने तन्त्र हुन्, जुन तन्त्रमा जनता खुसी हुँदैन त्यो तन्त्र कदापि टिक्दैन। आज जनता बेखुसी छ, राष्ट्र कमजोर छ, यसै कारण तन्त्र पनि कमजोर छ, गणतन्त्र पनि कमजोर छ। यहाँ राजा फर्किने डर हो, यहाँ डर छ राष्ट्र टिक्छ कि टिक्दैन, यहाँ डर छ सार्वभौम सत्ता, नेपाली बीचको एकता र नेपाली बीचलाई सबैलाई बाँधेर राख्ने यो धर्म टिक्छ कि टिक्दैन। सम्पूर्ण जनता अतालिएका र आत्तिएका यसै कारण हुन्। आज राजालाई कुनै विदेशी शक्तिले स्थापना गर्ने हो कि राजा त यही जनआक्रोशबाट स्थापना हुने, यही जनताबीच रहेको भावनाबाट स्थापना हुने। यदि राजा स्थापना भए भने जनतामा रहेको चरम असन्तुष्टिबाट स्थापना हुने। यो कुरा बुझ्दा बुझ्दै पनि गणतन्त्रका नेताहरू सुध्रन नचाहनु र व्यवस्थालाई सुधार्न नचाहनु चाहिँ आफैमा अचम्म लाग्दो, उदेक लाग्दो देखिन्छ। यदि गणतन्त्र टिकाउने हो भने आफू सुध्रिन र यो तन्त्रलाई सुधार गर्नुपर्ने हो, तर गणतन्त्रका नेताहरू स्वयं प्रतिबन्धको बहानामा अझै यो व्यवस्थालाई जति सक्दो चाँडो तिलाञ्जली दिनैको लागि हतार गरेको देख्दा सबैजना उत्साहित भएका छन्, अचम्मित भएका छन्। हामी सचेत भयौँ भने यो व्यवस्थालाई टिकाउन सक्थ्यौँ। हामी सचेत हुने हो भने अझै पनि लोकतन्त्रको अनुभूति जनतालाई दिन सकिन्थ्यो होला। तर हामी त सचेत हुने होइन, यो लोकतन्त्रलाई मास्नको लागि अझै उद्यत हुँदै लागिरहेको देख्दा लाग्छ सत्ता पक्ष नै राज संस्था चाँडोभन्दा चाँडो विद्रोह मार्फत स्थापना होस् भन्ने चाहन्छ, या त देशमा ठुलो द्वन्द्व मचिएर देश विदेशीको हातमा पुगोस् भन्ने चाहन्छ। यो बीचको उत्तर चाहिँ राज संस्था पक्षधरले होइन, सत्ता पक्षधर र गणतन्त्र पक्षधरले नै खोज्नुपर्ने बेला आएको छ। सरकार भन्छ हामीले बोल्ने छुट दिएका छौँ, तर फेरि यही सरकार भन्छ धेरै बोल्यौ भने प्रतिबन्ध लगाउँछौँ। के लोकतन्त्रले यही भन्छ? यो कस्तो लोकतन्त्र जहाँ डर पनि एकसाथ छ, धम्की पनि एकसाथ छ, बोल्न दिन्छु भनेर एकातर्फ झुक्याउँछ र अर्कोतर्फ बोल्यो भने फटाफट जेलमा लगेर सडाउँछ। अब प्रश्न उठ्छ, संविधानको रक्षा गर्ने जिम्मा पाएका निकायले यतिखेर मौन रहन जब संविधान विरोधी अभिव्यक्तिहरू राज्य सत्तामै रहेका व्यक्तिहरूबाट आउँछ, त्यतिखेर पनि सर्वोच्च संस्था किन मौन छ? देशको सेना किन मौन छ? राष्ट्रको अखण्डता रक्षा गर्ने जिम्मा पाएका निकायहरू जो यो सरकारभन्दा माथि छ, तिनले प्रश्न गर्नुपर्छ कि पर्दैन? ए सरकार, तिमीलाई संविधानभन्दा विपरीत गएर बोल्ने अधिकार चाहिँ कसले दियो? अर्को अचम्म लाग्दो दृश्य देखिन्छ। ओली मौन छन्, प्रचण्ड पनि पहिला जस्तो चम्किएको देखिन्न, कोही पनि यतिखेर उत्ताउलो भएको देखिन्न। तर राजावादीहरू उत्ताउलो हुँदै सडकमा जाने मात्र होइन, हेलिकप्टरबाट भाग्नैसम्मका चेतावनी दिँदा समेत नेताहरू मौन रहनुको अर्थ चाहिँ के हो? मौन रहनुको अर्थ समर्थन हो, डर हो वा अन्य कुनै भित्री तयारी? संविधान संशोधनको बहस यदि उठायो भने त्यो बहस अनुसार संविधानमा नै लेखिएको छ, धारा 274 मूल संरचना परिवर्तन गर्न 2/3 आवश्यक। तर राजनीतिमा नियम होइन, प्रभाव सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यदि जनताको प्रभावले उच्च तहमा पुग्यो भने त्यतिखेर राजनीतिमा जे पनि हुन सक्छ। कुनै बेला हामीले उदाहरण देखिसकेका छौँ, अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशमा कस्तो खालको विद्रोह भयो। त्यतिखेर त्यहाँका शासकहरूले एकछिन पनि टिक्ने मौका पाएनन् भने जनताको आशा निराशा जब विद्रोहमा परिणत हुन्छ, त्यतिखेर राज्यका कुनै पनि निकायले मै हुँ भनेर बस्न पाउने समय पाउँदैन। आज कुनै व्यक्तिले फेसबुक र टिकटकमा एउटा पोस्ट बनाउँछ, भिडियो बनाउँछ र भन्छ राज संस्था चाहिन्छ कि चाहिँदैन। त्यहाँ देखिन्छन् 80-90% राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ। र यो आवाजलाई जब सरकारले दबाउँछु भन्छ, यो दिवा सपना र अत्यन्त हास्यास्पद लाग्ने तर्क, केटाकेटी तर्क बाहेक अरू केही पनि। 7 प्रदेश 7 मुख्यमन्त्री, कैयौँ छोटे राजा, र जनताले भन्छन् हामीलाई कैयौँ छोटे राजा होइन, एउटा राजा चाहियो। यो मागलाई दबाउने होइन, संवाद मार्फत बुझाउने गर्नुपर्छ। देशमा किन यत्रा छोटे राजाहरू आवश्यक छन् भन्ने औचित्यको प्रमाणित गर्न सक्ने हो भने देशमा कसैले पनि राज संस्था खोज्ने नै छैन, खोज्ने थिएन र भविष्यमा पनि खोज्दैन। यदि आन्दोलन चर्किँदै गयो भने राष्ट्रपतिले संविधानको अधिकार प्रयोग गरेर सेना प्रयोग गर्न सक्छ। संविधानको धारा 273 अनुसार राष्ट्रपतिले आपतकाल घोषणा गर्न सक्ने अधिकार दिएको छ। तर एकचोटि यो घोषणा भएमा तत्काल यो आन्दोलन झनै उत्कर्षमा पुग्नेछ। लोकतन्त्रभित्रको स्वतन्त्रता जब यो अधिकार प्रयोग गर्दा मर्छ, इतिहासको एउटा घटना त सम्झिनु नै पर्छ। त्यसपछि न संविधान बाँच्नेछ, न लोकतन्त्र बाँच्छ, न यो मुलुक नै बाँच्नको लागि चुनौतीपूर्ण समय आउनेछ। सङ्घीय शासनको स्तम्भ राष्ट्रपति, संसद र प्रधानमन्त्री। तर यी पानाहरूमा राजाको शब्द कतै पनि उल्लेख छैन। राजतन्त्र अब त्यसैले पनि संविधानभन्दा बाहिरको कुरा हो। तर जब जहाँ जनताको विद्रोह हुन्छ त्यहाँ संविधानको धाराले होइन, मुढे बलले मात्र काम गर्छ। राजतन्त्र आज संवैधानिक कुरा होइन, तर संविधान बदल्ने विचार चाहिँ हो। भारत सन् 1975 इन्दिरा गान्धीले जब संविधानमा भएको हक र अधिकारको प्रयोग गरी आपतकालको घोषणा गर्दा लोकतन्त्र मरेको थियो। नेपालमा 2058 सालमा ज्ञानेन्द्रको हातमा सत्ता गइसकेपछि पनि नेपालमा जब जब ज्ञानेन्द्र तानाशाही बन्दै आए तब उनकै सत्तामाथि, उनकै व्यवस्थामाथि सङ्कट उत्पन्न भयो। यही मार्ग पछ्याउँदै जाने तयारीमा रहेका हालका गणतन्त्रका नेताहरूको पनि त्यही हविगत हुँदैन भन्न सक्ने आधार नै छैन, किनकि जहाँ संसारमा कुनै पनि व्यवस्था, तानाशाही व्यवस्था टिकेकै छैन, यहाँ जुनसुकै बेला सङ्कट आउन सक्छ, जुनसुकै बेला सङ्कटकाल लाग्न सक्छ, जुनसुकै बेला जो कोही पक्राउ पर्न सक्छ, जुनसुकै बेला देशमा जस्तोसुकै राजनीतिक दुर्घटना पनि घट्न सक्छ। त्यसैले सचेत रहौँ र कडा अभिव्यक्ति कसैले पनि नदिउँ, असंवैधानिक काम कसैले पनि नगरौँ, तर संविधानभित्र रहेर आफ्ना मागहरू राख्नेलाई प्रतिबन्ध पनि नलगाऊ। यदि संवैधानिक छुट भन्दै जस्तो सुकै कडा अधिकार पनि राज्यले प्रयोग गर्न थाल्यो भने त्यसबाट दमन, दमनबाट विद्रोह र विद्रोहबाट त्यही अधिकार प्रयोग गर्ने माथि नै त्यो शक्ति काउन्टर बनेर टाउकोमा बर्सिनेछ। यो त संविधानको रक्षा गर्नुभएको होइन, संविधान मास्नको लागि तपाईँहरू नै उद्धत हुनुहुन्छ भन्ने प्रमाण पनि हो। फल के हुनेछ? मानौँ संविधानको प्रयोग गरेर राज्यले राजावादीमाथि प्रतिबन्ध लगाउन सक्छ, राप्रपा दललाई नै खारेज गर्न पनि सक्छ। संविधानमा त्यो अधिकार स्पष्ट देखिन्छ। तर यदि त्यो भएमा त्यसले झनै ठुलो विद्रोह निम्त्याउनेछ। 32% निक्लिएको सर्वेक्षणको नतिजा, 6 लाख जनताको मत र सामाजिक सञ्जालमा प्रकट हुने 90% भन्दा माथिको विचारधारा, ओमकार परिवारमाथिको आघात यस्तै देशमा ठुलो विद्रोह ल्याउनेछ र त्यो विद्रोहको आगोले कसलाई जलाउनेछ, त्यो आगोमा परेर नेपाल आमाको अस्तित्व के हुनेछ भन्ने चिन्ता सबैभन्दा ठुलो चिन्ता हो। सरकार के सोच्दैछ? यदि सरकारले संविधानको प्रयोग गरेर सेना नै लगाए पनि, दल खारेज नै गरे पनि यो घटना त्यति नै चाँडै अन्तर्राष्ट्रियकरण हुनेछ र अन्तर्राष्ट्रियकरण भएमा अन्तर्राष्ट्रिय चरको दबाव पश्चात अहिले हाली मुहाली गरेका सत्तामा रहेका व्यक्तिहरूको नै अन्तिम दिन, अन्तिम मलामी तयार हुनेछ। नेपाल फेरि एकपटक कन्फ्लिक्ट जोनमा प्रवेश गर्नेछ।